स्वागत छ स्थानीय सरोकारमा।
धन्यवाद सर।
आज हामीसँग हुनुहुन्छ राजकुमार पण्डित, गजुरी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष। उहाँसँग हामी वडाका विकासका विषयमा कुरा गर्दैछौँ। वडाको विकासको कुरा गर्दा राजकुमारजी, के विकास कसरी अगाडि बढिरहेछ?
वडाको विकास गर्दाखेरि हामीले यो आर्थिक वर्ष हामीले जनप्रतिनिधि भइसकेपछि यो तेस्रो वर्षमा हामी अहिले चलिरहेछौँ अथवा हामीले कार्यकाल चाहिँ गुजारिरहेछौँ। धेरै चुनौतीहरू पनि आए, धेरै चुनौतीहरूलाई सामना गर्दै पनि आयौँ। हामीले समग्रमा यो वडामा, गोजरी गाउँपालिकाको यो वडामा चाहिँ धेरै क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी होइन, विविध चाहिँ क्षेत्रमा चाहिँ हामीले काम गरिरहेका छौँ। अब मेन चाहिँ मैले यहाँलाई भन्न चाहन्छु, यो सडक बनाउने क्रममा हामीले चाहिँ दिगो विकास होइन, लङ टर्म, भोलि भविष्यमा पनि हाम्रो छोरा नातिलाई चाहिँ 50 वर्षसम्मलाई चाहिँ यस्तो हाम्रो यो बेलाको जनप्रतिनिधिले यस्तो गरिदिएको भए हामीलाई चाहिँ यसरी सुख पाउँथ्यौँ, सुविधा पाउँछौँ, मैले चाहिँ यो काम गर्ने अवस्थामा चाहिँ त्यस्तो पाइरहेको छु। र त्यही क्रममा चाहिँ अहिले हामीले बन्ने स्थानीय बाटोहरूको चाहिँ एउटा चाहिँ चौडाइको चाहिँ कति फराकिलो बनाउने, त्यो फराकिलो चाहिँ हामीले बनाउने र नेक्स्ट इयर अर्को वर्ष चाहिँ त्यसलाई चाहिँ नाला बनाउने, ग्राभेल बनाउने र 2-4 वर्षपछि पिच गराउने, त्यो हिसाबले चाहिँ हामीले काम गरिरहेछौँ। अनि
विकासलाई यसरी हेर्दा चाहिँ तपाईँहरूको विकासको चरणहरूलाई कसरी लिनुभएको छ? के कुरालाई पहिला गर्ने, केलाई दोस्रो गर्ने भन्ने त्यस्तो केही आधारहरू तयार गर्नुभएको छ?
अब अहिले चाहिँ यहाँले सोध्नुभयो प्रायोरिटीको आधारमा विकासको कुरा आउँछ, जस्तै कुनलाई चाहिँ पहिलो प्रायोरिटी दिने भन्ने कुरा छ। अब मैले अहिले चाहिँ मैले सरसरी हेर्दाखेरि चाहिँ मैले शिक्षालाई पहिलो नम्बर राखेको छु। शिक्षा चाहिँ एकदम महत्त्वपूर्ण विषय हो। हामी शिक्षित भयौँ भने हामीले समाजलाई परिवर्तन गर्न सक्छौँ, हामीभित्रको अन्धकारलाई चाहिँ हामीले चाहिँ फ्याँक्न सक्छौँ र ज्योतिमय बनाउन सक्छौँ भनेर शिक्षामा लगानी गर्नुपर्छ। र हामीले मेरो वडाभित्र रहेका विद्यालयहरूमा अनुदान दिने कुराहरू भयो, शिक्षक दरबन्दी कुराहरू मिलान गर्ने कुराहरू रह्यो, यस्ता कुरामा चाहिँ पहिलो प्रायोरिटी भनेको मेरो शिक्षा। त्यसपछि कृषि, कृषिमा चाहिँ अब हामीले अहिले उन्नत जातको चाहिँ बिउ बिजनहरू भयो, लगायत अब यो सिँचाइको कुराहरू आउँछ। सिँचाइमा चाहिँ कुलो नहरको व्यवस्थापन कुराहरू आयो, सडक चाहिँ व्यवस्थापन गराउने, कृषकहरूले उत्पादन गरेका वस्तुहरूको चाहिँ उचित मूल्य आउने तरिकाले चाहिँ बिचौलियाहरूको चाहिँ हटाउने, यस्ता यस्ता क्रियाकलापहरू चाहिँ हाम्रो पर्छ। र तेस्रो स्थानमा चाहिँ अब हामीले खानेपानी यो सडकलाई चाहिँ लिएका छौँ। पहिलो प्रायोरिटीमा चाहिँ शिक्षा नै आउँछ।
शिक्षा भन्नुभयो, तर पैसालाई विनियोजन गरेर हेर्दा चाहिँ सबभन्दा धेरै सडकतिर गएको देखिन्छ नि।
अब अहिले यस्तो भएको छ, अब यो स्थानीय तहमा चाहिँ अहिले सडकलाई चाहिँ मेरो के छ भन्दा भिजन, मेरो मिसन चाहिँ के छ भन्दाखेरि भइरहेको बाटोलाई स्तर उन्नति गर्ने, त्यसलाई चाहिँ 12 महिना चल्ने तरिकाले चाहिँ त्यसलाई स्तर उन्नति गराउने भनेर हामीले चाहिँ बजेट व्यवस्थापन गरेका छौँ। अब शिक्षामा पनि हामीले गरेका छौँ। अहिले हामीले गोजरी गाउँपालिकाको यो वर्ष आर्थिक वर्षमा 1.5-2 करोड रुपियाँ चाहिँ हामीले शिक्षामा लगानी गरेका छौँ। अब त्यसको क्रमिक रूपमा चाहिँ रिजल्ट पनि हामीले प्राप्त गरिरहेका छौँ। शिक्षालाई चाहिँ प्रायोरिटी आधारमा प्रथममा राखेर चाहिँ हामी काम गर्ने चाहिँ गाउँ कार्यपालिकाकै नै निर्णय छ।
शिक्षालाई व्यावसायिक बनाउन खोज्नु भएको छ कि सिपमूलकै, अथवा यसलाई चाहिँ कुन तरिकाले प्रायोरिटी दिएर लाने त?
अब यसलाई चाहिँ व्यावसायिक भन्दा पनि यसलाई सिपमूलक, अहिलेको समयअनुसारको शिक्षा जुन बेलामा हामीले पढ्यौँ त्यो बेलामा त्यही शिक्षा थियो, तर अहिलेको शिक्षा भनेको अहिले टेक्नोलोजीमा नेपाल धेरै अगाडि बढिरहेको छ, समयअनुसारको चाहिँ हामीले पाइरहेका छौँ। अब यसलाई चाहिँ सिपमूलक होइन, अब चाहिँ अब कुनै पनि त्यो विद्यालयमा गएर भाइ बहिनीले पढिसकेपछि त्यहाँबाट सिकिसकेपछि केही न कुरा सिक्ने, चाहे त्यो कृषिमा किन होस्, कृषिमा पर्फेक्ट हुने, उसले पढे लेखेर चाहिँ कृषिमा काम गर्ने हुँदैन भन्ने कुरा भएन नि, कृषिमा काम गराउने अरू लगायत जस्तै तपाईँको एउटा चाहिँ मोबाइल बनाउने कुरा हुनसक्छ, घडी बनाउने कुरा हुनसक्छ, विभिन्न चाहिँ सिपमूलक शिक्षा चाहिँ अब हामीले दिनुपर्छ भनेर हामीले चाहिँ अगाडि बढेको अवस्था छ अहिले।
यसरी काम गर्दै जाँदा जनप्रतिनिधिहरूसँग मान्छेको गुनासोहरू छैनन्?
धेरै छन्, जनप्रतिनिधि धेरै गुनासो छन्। म अहिले यहाँलाई भन्न चाहन्छु, हामीले अब अहिले सङ्घीयता आइसकेपछि हिजोको अवस्था र अहिलेको अवस्थामा सोचमा परिवर्तन नभएको, हिजो जुन तरिकाले चाहिँ हामी चलिरहेको थियौँ त्यही तरिकाले अहिले चल्न खोज्छौँ। अनि अहिलेको जनताले पनि त्यही अवस्थामा चाहिँ हिजो जुन परिपाटीमा चल्थ्यौँ अहिले पनि त्यस्तै प्रकारले चल्दै हुन्थ्यो भन्ने कुरा गर्छन्। अलिकति संहितामा चाहिँ हामीले चाहिँ प्रचारबाजी गर्न नसकेको, अहिलेको अवस्था यो छ भनेर चाहिँ हामीले छर्न नसकेको अवस्थाले पनि हामीलाई अलिकता चाहिँ आलोचित बनाउने, अलिकता चाहिँ जनताले नबुझेको हो कि भन्ने कुरा भइरहेछ। र पनि हामीले ठाउँ ठाउँमा हाम्रो वडा, मेरो वडाको टोल टोलमा चाहिँ हामीले एउटा मिटिङ राखेर यो अवस्था यसरी गर्दैछौँ, यो विकास यसरी गर्दैछौँ भनेर पारदर्शी ढङ्गले हामीले चाहिँ काम गरिरहेको अवस्था छ अहिले।
टोल विकास समिति पनि छ क्यारे नि तपाईँहरूको वडामा?
हो, हामीले टोल विकास समिति पनि बनाएका छौँ। त्यो टोल विकास समितिलाई परिचालन गर्ने भनेर हामीले वार्षिक 1 लाख रुपियाँ चाहिँ त्यो टोल सुधार समितिलाई दिने, ताकि त्यो टोल सुधार समितिले चाहिँ स्थानीय निकायको एउटा अङ्ग भएर काम गर्ने, हरेक क्रियाकलापमा उसले सघाउने, जस्तै त्यो टोल विकास समितिले चाहिँ त्यहाँ भएका गतिविधिहरू जस्तै बाल विवाह कुराहरू हुनसक्छ, मदिरा नियन्त्रणको कुरा हुनसक्छ, जुवा तासको कुरा हुनसक्छ, विविध कुराहरूमा चाहिँ सहयोग गर्नुहुन्छ भनेर गर्छ भनेर हामीले चाहिँ रकमै विनियोजित गरेर चाहिँ ठाउँ ठाउँमा टोल विकास समिति पनि गठन गरेका छौँ।
अझ यो टोल विकास समितिले अर्को थप कुरा नि गर्ने भन्ने थियो क्यारे नि सरकारको त, के अरे हाम्रो विकासको अवधारणाहरूलाई कसरी अगाडि लैजाने, विकास कुन विकास पहिला गर्ने, उनीहरूले त्यहाँबाट मागहरू त्यहाँ सिर्जना हुन्छ अनि तपाईँको वडासम्म आउँछ अनि वडाले गाउँपालिकासम्म लैजाने, यस्तो के हो यो टोल विकास समिति?
हो, हामीले त्यही उद्देश्यले चाहिँ हाम्रो यो वडालाई चाहिँ चारवटा क्लस्टरमा, गोजुरी बजारलाई चारवटा क्लस्टरमा बाँडेर चाहिँ हामीले टोल विकास समिति पनि गठन गऱ्यौँ। त्यो टोल विकास समितिले आफ्नो आफ्नो क्लस्टरबाट त्यो वडा, त्यो बस्तीमा के के को आवश्यकता छ, पहिला प्रायोरिटीको आधारमा ढल व्यवस्थापन कुरा हुनसक्छ होइन, त्यहाँ फोहोर व्यवस्थापन कुरा हुनसक्छ, खानेपानीको व्यवस्थापन कुरा हुनसक्छ, के के समस्या छ त्यो समस्यालाई पहिचान गरेर त्यसकै आधारमा चाहिँ हाम्रो गाउँपालिकामा अथवा वडाको चाहिँ त्यो वार्षिक बजेट तर्जुमा कार्यक्रममा चाहिँ उहाँले पेस गर्नुहुन्छ। त्यसकै आधारमा चाहिँ हामी बजेट विनियोजन गरी पनि रहेछौँ, गर्छौँ पनि।
अब यसरी काम गरिरहनु भएको छ, जनप्रतिनिधिसँग मात्रै हाम्रो विकासका विभिन्न योजनाहरू छन् है, सडक भन्नु हो, खानेपानी, स्वास्थ्य, यस्ता ठाउँमा चाहिँ यी विकास गर्ने क्रममा आउने केही समस्याहरू आउँछन् तपाईँहरूकोमा?
धेरै समस्याहरू आछन्। अहिले म यो आर्थिक वर्षमा म यहाँलाई कुरा गर्न चाहन्छु। हामीले बाटो बनाउने क्रममा चाहिँ यो धादिङको गोजुरीबाट चाहिँ मकवानपुर जोड्ने दुईवटा जिल्ला जोड्ने बाटोमा चाहिँ केन्द्रीय सरकारको समपूरक बजेटमा 4 करोड र गाउँपालिकाले 4 करोड गर्ने भनेर 8 करोडको बजेट परेको छ। त्यो बाटो धादिङको गोजुरीबाट मकवानपुरसम्म जान्छ, त्यसले बीसौँ हजारको जनसङ्ख्यामा त्यसले चाहिँ सेवा प्रवाह गर्छ र त्यो चाहिँ एउटा पर्यटकीय बाटो पनि हो। र त्यो बाटोमा काम गर्ने क्रममा एउटा उपभोक्ता समिति बनाएर हामीले एउटा त्यहाँ बाटो खन्ने काम गऱ्यौँ। त्यही बाटो लिएर आएर चाहिँ यहाँका साथीहरूले हामीलाई जनप्रतिनिधिलाई मुछ्ने, जनप्रतिनिधिले यो गर्यो भने त्यहाँको उपभोक्ता समितिलाई चाहिँ गएर चाहिँ वन मुद्दा लगाउने होइन, अनि त्यहाँ चाहिँ बजेट डुप्लिकेसन भयो भन्ने। अब अहिले हामी दिगो विकासको कुरा गरिरहेछौँ, यो बाटोले कति जनसङ्ख्यालाई चाहिँ सेवा दिइरहेछ, अब अहिले गर्ने विकासले चाहिँ कति वर्षसम्मलाई चाहिँ थेक्छ भन्ने कुरा चाहिँ मध्यनजर गर्नुपर्ने ठाउँमा चाहिँ हाम्रै जनप्रतिनिधिहरू, अब म नाम लिन चाहन्न, हिजो हाम्रो त्यो बाटो छ, त्यो बाटोले धानिरहेछ, गोजुरी हाइवेको बाटो यत्रो छ भन्नुहुन्छ, त्यो कति साल अगाडि बनेको बाटो र अहिले हामीले गर्ने बाटोमा फरक छ। त्यस कारणले भिजनको साथ हामीले काम गरिरहेछौँ। त्यसो गर्दा पनि हामीलाई चाहिँ वन मुद्दा लगाउने र त्यहाँ चाहिँ बजेट डुप्लिकेसन गयो, राम्रो तरिकाले काम गरेन भनेर चाहिँ पनि आरोप लगाइरहेको अवस्था छ र हामीले त्यो थेगी पनि रहेका छौँ। हामीले जिल्लामा चाहिँ डेफु साहबसँग कुरा गरिरहेछौँ, सिडो साहबसँग कुरा गरिरहेछौँ, तपाईँहरू आएर बुझिदिनुहोस् वास्तविक कुरा के छ, त्यहाँको स्थानीयसँग बस्नुहोस् भनेर पनि छलफल चलाइरहेछौँ। र केही मान्छेहरू व्यक्ति स्वार्थमा लगाएर व्यक्तिलाई सिद्धाउन पर्छ भनेर चाहिँ लागि परेको अवस्था पनि छ। त्यस्ता त्यस्ता च्यालेन्जहरू पनि हामीले भोगिरहेछौँ।
यसलाई समाधानको उपायहरू जुन बाटोमा तपाईँले भन्नुभएको बाटोको नजिकै हामी यहाँ छौँ, बाटो देखिरहेछौँ, यहाँनिरबाट गाडी हिँड्नका लागि सजिलो हुने गरी पनि बनाउनु भएको छ। त्यसरी हेर्दाखेरि यदि त्यस्ता समस्याहरू त धेरै आएका होलान्, यो एउटा विषयको एउटा समस्या होला, अरू थुप्रै आए होलान्, यसलाई समाधान गर्ने उपायहरू के छ अथवा कसरी खोज्ने गर्नुभएको छ उपायहरू?
अब यहाँले देख्नु भएको छ जुन अहिले हामी जुन विषयको बाटोको विषयमा कुरा गरिरहेछौँ, यहाँहरू मिडिया लाइनका साथीहरू पनि हुनुहुन्छ, यहाँहरूले पनि एउटा मूल्याङ्कन गर्ने कुरा हो। अब हामीहरू भनाइ के छ भने कागले कान लयो भनेर हामी कागको पछि पछि दौडिने बानी छ। त्यसको सत्य तथ्य कुरा के हो, वास्तविक कुरा के हो त्यो नबुझिकन चाहिँ ओहो फलानुले यो गर्यो है भनेर चाहिँ चिया पसलमा बस्ने, एउटा चौतारीमा बस्ने, त्यहाँका सोझा सिधा मान्छेहरूलाई चाहिँ भ्रम फैलाउने काम भइरहेछ। यस्तो नगर्नलाई अब हामीले चाहिँ एउटा चाहिँ टिमवर्क गरेर को मान्छेलाई के समस्या हो त, उसले फेस टु फेस कुरा गरेर अब यो बाटोलाई चाहिँ यो बाटो अथवा विभिन्न विकासका कामहरूमा चाहिँ अब यसलाई कसरी जाने, त्यहाँको समाजमा बस्ने हो कि त्यहाँको प्रतिनिधिसँग बस्ने हो कि स्थानीय सरकारसँग बस्ने हो कि को कोसँग बस्न, बुद्धिजीवी को कोसँग बस्नुपर्छ, अनि यहाँहरू जस्तै पत्रकारज्यूहरूलाई बोलाएर चाहिँ अब हामी त्यसलाई चाहिँ अब विवादरहित बनाएर चाहिँ हामी अगाडि बढ्छौँ।
यो यसरी बढ्नुहुन्छ त्यो ठिकै छ। अब अन्य गरी अरू कुरा नि हेर्ने हो भने तपाईँ निर्वाचित भएको यो वडामा वर्षैभरि खाना नपुग्ने समुदायहरू नै हुनुहुन्छ होइन, गरिब समुदायका, चेपाङ समुदायका मान्छेहरू नै हुनुहुन्छ। उनीहरूका लागि तपाईँले बनाइरहेको योजनाले के सपोर्ट पुगिरहेछ ती त्यस्ता पछाडि परेका मान्छेका लागि?
हो, यो पनि मेरो प्रायोरिटीमा पर्ने, यो चाहिँ हाम्रो राज्यले नै खोजेको कुरा हो होइन। यो चाहिँ यो एकदम महत्त्वपूर्ण, यो बाटोको कुरा, यो पूर्वाधारको कुरा भन्दा नि यो लाइफ सपोर्टको कुराहरू, मान्छेको जीविकोपार्जनको कुराहरू छ, त्यसलाई चाहिँ हामीले सपोर्ट गर्नलाई विभिन्न सिपमूलक तालिमहरू होइन। अब जस्तै खेतीपाती गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आधुनिक कृषिको लागि त्यसलाई कसरी चाहिँ बढी थोरै लगानी गरेर धेरै उत्पादन गर्ने भन्ने कुराहरू पनि गरेका छौँ हामीले, विभिन्न क्षेत्रमा चाहिँ अब गरेका छौँ। अनि अब जस्तै हामी सधैँ माछा मारेर खुवाउने, जुन माछा मार्ने र माछा मारेर खुवाउनु भन्दा नि उहाँहरूलाई नै माछा मार्न सिकाउने होइन, त्यस्तो टेक्निकले चाहिँ हामी काम गरिरहेका छौँ, हामीले गरेका छौँ, गाउँपालिकाले गरेको छ, वडापालिकाले गरेको छ। तपाईँहरू के के जान्नु भएको छ? समूह रूपमा चाहिँ एउटा समिति बनाएर आउनुहोस्, एउटा समूह रूपमा चाहिँ आउनु भने लगानी गर्ने, कसैले बाख्रा पालन गर्न चाहनुहुन्छ भने बाख्रा पालन गर्नलाई हामी पैसा लगानी गर्ने, गाउँपालिकाले वडापालिकाले लगानी गर्छ।
त्यसको लगानी गर्ने कुनै नीतिहरू अथवा त्यस्तो के बनाउनु भएको छ?
हो, त्यो चाहिँ एउटा चाहिँ हाम्रो गाउँ कार्यपालिकाले एउटा यो चाहिँ यो जुन पशुको कुरा आयो, एउटा पशु शाखाले नै एउटा कार्यविधि बनाएको छ। त्यो समूहबाट कसरी दर्ता हुनु पर्यो, दर्ता भइसकेपछि उसलाई चाहिँ एउटा त्यो समूहले पनि लगानी गर्ने होइन, यसलाई साझेदारीको रूपमा ल्याउन 50 अथवा 50%, 40%, 50-50, 40-60, त्यसरी पनि समूहले हामी यो काम गर्न गइरहेछौँ, प्रपोजल पेस गर्ने, हामी यति लगानी गर्छौँ समूह मिलेर, यति चाहिँ स्थानीय सरकारले गरिदिनु भनेर उहाँहरू चाहिँ प्रपोजल लिएर आउनु भने हामी त्यसरी नै गरिरहेछौँ। केही साथीहरूले समूह त्यसरी पनि काम गरिरहनु भएको छ। हामीले त्यो गाउँपालिकाले त्यसलाई पनि मध्यनजर राखेर बजेटहरू विनियोजन गरेका छौँ। अब महिला दिदीबहिनीहरू, किशोरीहरूको लागि गुडिया बनाउने तालिम पनि हामीले गरिरहेका छौँ, उद्घोषक तालिमहरू, यी पनि त्यसले पनि यसलाई चाहिँ जीविकोपार्जनलाई अब जो खाना नपुग्ने परिवारको लागि पनि हुन्छ भनेर हामीले त्यस्ता कामहरू गरिरहेछौँ।
यो एउटा विषय। अर्को विषयको कुरा गऱ्यौँ भने स्वास्थ्यको कुरा पनि समस्याको जस्तो देखियो। सेनाले भर्खरै गरिरहेको स्वास्थ्य शिविरमा पनि मान्छेहरू धेरै लाइन लाएर स्वास्थ्य शिविरमा गइरहेछन् भनेपछि स्वास्थ्यका नि समस्या छन्।
हो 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 हो।
महिला बालबालिका त्यहाँ अहिले भर्खर हामीले सोध्दै गर्दाखेरि उहाँहरू के भन्दै हुनुहुन्थ्यो गाउँमा भनेदेखि मान्छेको आँखाको समस्या छ वा पेटको समस्या छ। त्यो स्वास्थ्यका यी समस्याहरू समाधान गर्ने उपायहरू चाहिँ कसरी खोज्नु भएको छ वडाले?
अब यहाँले भर्खरै देख्नुभयो, अहिले हाम्रो गोजुरी गाउँपालिका वार्ड नम्बर 1 को चाहिँ यो पत्तालिनी आधारभूत विद्यालयमा एउटा नेपाली निस्वार्थ, एकदम स्वार्थरहित भावनाले चाहिँ उहाँहरूले एउटा सेवा गरिरहनु भएको छ। उहाँहरूले चाहिँ मलाई सम्पर्क गरेर वडा अध्यक्षज्यू तपाईँको वडामा त्यस्तो दलित जनजाति भएको बाहुल्यता भएको चाहिँ ठाउँ कुन ठाउँमा छ, हामी त्यहाँ गएर एउटा स्वास्थ्य शिविर राख्छु भनेर उहाँले भनिसकेपछि मैले फलानु ठाउँमा फलानु चाहिँ स्कुलमा यसरी गर्नु पऱ्यो, त्यहाँ चाहिँ जनजाति दलितहरू बढी छ, त्यहाँ गएर यस्तो चाहिँ यो चाहिँ सेवा त्यहाँ चाहिँ लगेर हामीले गर्न सक्यौँ भने त्यहाँको स्थानीयले प्रत्यक्ष चाहिँ फाइदा लिन पाउनुहुन्छ भने हुन्छ भन्ने उद्देश्यले आज शिविर सञ्चालन भइरहेछ। अब जस्तै त्यहाँ शिविरमा चाहिँ विभिन्न महिला दिदीबहिनीहरू जो पाठेघर खसेका होइन, जो चाहिँ अलिकता भन्न पनि उहाँहरू लजाउनुहुन्छ, त्यसको पनि उपचार भइरहेछ। जो वृद्ध आमा बुवा हुनुहुन्छ, जो हिँडेर चाहिँ तल बजारसम्म जान सक्नुहुन्न, सामान्य चेकअप गराएर उहाँलाई चाहिँ अलिकति जटिल रोग छ भने त्यसलाई चाहिँ अलिक ठुलो हस्पिटलमा यो रोग लागिरहेछ, उहाँलाई चाहिँ त्यहाँ चाहिँ सिफारिस गर्ने काम पनि भइरहेछ। यो आजको जुन शिविर छ, नेपाली सेनाले गरेको शिविर एकदम महत्त्वपूर्ण शिविर छ। त्यहाँ चाहिँ आज लगभग 400-500 जना चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आएर चाहिँ स्वास्थ्य चेक गराएर चाहिँ लाभ लिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र अर्को नेक्स्ट चाहिँ विक 24 गते चाहिँ हाम्रो आदर्श माविमा फेरि एकदम ठुलो गाउँपालिका स्तरीय स्वास्थ्य शिविर छ। हामीले विभिन्न महिला रोग होइन, अब हाड जोड्ने, छाला, विभिन्न रोगलाई चाहिँ हामीले समावेश गराएर यो वडाको चाहिँ सम्पूर्ण चाहिँ वडावासीहरूले चाहिँ स्वास्थ्यमा चाहिँ स्वास्थ्यको सेवा, स्वास्थ्यमा चाहिँ सेवा उपलब्ध पाउन् भनेर चाहिँ हामीले यो कार्यक्रम राखेको छौँ।
यो सँगै तपाईँको स्वास्थ्य चौकीहरू होलान्, हाम्रा स्वास्थ्यका निकायहरू छन्, तपाईँको प्राथमिक स्वास्थ्य केन्द्र पनि तपाईँकै वडामा छ। तिनीहरूले दिने सेवा अनि जनतालाई सरकारले भनिरहेको निःशुल्क औषधिको सेवाको कुरा नि गरिरहेछौँ, त्यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ?
प्राथमिक स्वास्थ्य केन्द्र गोजुरीमा छ, त्यसको पनि व्यवस्थापन समितिको अध्यक्ष मै नै छु। अब नेपाल सरकारले दिने भनेको निःशुल्क औषधि 64वटा जस्तो मलाई लाग्छ, 64वटा किसिमको औषधि हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ। होला कहिलेकाहीँ सर्ट आउट भएको होला, एक दुईवटा औषधि सर्ट आउट भएको होला, हुनसक्छ। त्यो पनि गुनासो आइरहन्छन्, यो अब प्राथमिक स्वास्थ्य केन्द्रले यो गरेन, नेपाल के अरे स्थानीय सरकारले केही पनि गरेन भनेर गुनासोहरू आइरहन्छन्। तर त्यस्तो वास्तविक त्यस्तो होइन। म त्यही प्राथमिक स्वास्थ्य केन्द्रको चाहिँ अध्यक्ष भइरहँदा, त्यहाँको जनप्रतिनिधि भइरहँदा म बारम्बार त्यहाँ गएर चाहिँ के छ हामीले दिने चाहिँ सेवा सुविधामा केही कमी कमजोरी भइरहेछ कि के भएको छ भनेर म त्यहाँको इन्चार्जज्यूलाई पनि सोधिरहेको छु। त्यस कारणले त्यस्तो चाहिँ छैन, हामीले भने जसै गरी सेवा सुविधा चाहिँ दिइरहेछौँ। यहाँलाई म अर्को कुरा पनि जानकारी गराउँछु। स्वास्थ्य चौकीको कुरा गर्नुभयो, यो साबिकको 3वटा गाविस जोडेर चाहिँ एउटा यो गोजरी गाउँपालिका बनेको छ। प्रत्येक साबिकको गाविसमा चाहिँ हामीले एम्बुलेन्स सेवाको पनि व्यवस्थापन गरेका छौँ। जस्तै किरान चोकमा यो आर्थिक वर्षमा चाहिँ एम्बुलेन्स आउँदैछ भने अघिल्लो आर्थिक वर्षमा हामीले पिँडालाई पनि व्यवस्थापन गरेका छौँ। अहिले त्यो सुचारू भइरहेछ। गोजरीमा आफ्नै प्राथमिक स्वास्थ्य केन्द्रको एम्बुलेन्स छ। यसले चाहिँ अब यो महिला दिदीबहिनीको बढी कुरा आइरहँदाखेरि हाम्रो जिरो होम डेलिभरी भन्ने जो दिदीबहिनीहरू गर्भावस्था हुनुहुन्छ, जो गर्भवती हुनुहुन्छ, उहाँहरूलाई चाहिँ 2-4 दिन अगाडि नै सुरक्षाको हिसाबले त्यहाँ गएर आफ्नो परिवारसहित बस्ने, एकजना आफ्नो रेखदेख गर्ने एउटा आफ्नो आफन्तलाई गएर बस्ने, त्यहाँ खाना बस्नको व्यवस्था छ। जो दिदीबहिनीहरू एकदम गरिब हुनुहुन्छ त्यसलाई चाहिँ एम्बुलेन्सको व्यवस्थापन पनि गरेका छौँ। त्यो गाउँपालिकाले नै बेहोर्छ, गाउँपालिकाले नै व्यवस्थापन गरेर उहाँलाई सुरक्षित जबसम्म उहाँ हल्का हुनुहुन्न, जबसम्म उहाँ डेलिभरी हुनुहुन्न, त्यो अवस्थासम्म चाहिँ गाउँपालिकाले चाहिँ पैसा चाहिँ त्यो एम्बुलेन्सको व्यवस्थापन गरेर पनि उहाँहरूको चाहिँ मातृ सुरक्षाको कार्यक्रम भनौँ त्यसलाई, मातृ शिशु स्वास्थ्य यो कार्यक्रम चाहिँ गाउँपालिकाले गरेका छौँ, हामीले गरेका पनि छौँ।
मातृ शिशु स्वास्थ्य,
अब यहाँलाई थाहा छ, हामीले त्यो प्राथमिक स्वास्थ्य केन्द्रमा एउटा यो हाइवेमा पर्छ, 77 जिल्लाको चाहिँ मान्छेहरू आवत जावत गर्छन्। त्रिशुली नदीमा बढी बस एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ, अनि त्यहाँ बेवारिसी लासहरू हुन्छन्। त्यो बेवारिसी लास व्यवस्थापन गर्नको लागि पनि हामीले मर्चरी बसको व्यवस्थापन गरेका छौँ, जुन अघिल्लो वर्ष चाहिँ हाम्रो माननीय भूमिप्रसाद त्रिपाठीज्यूले उद्घाटन गर्नुभएको थियो। यसरी प्रभावकारी कामहरू चाहिँ हामीले गरेका छौँ।
अब त्यसलाई स्वास्थ्यको समस्याको कुरा गर्नु पर्यो भने राज्यले के गरिदियो भने अझै हुन्थ्यो? केन्द्रीय सरकारले, प्रदेश सरकारले तपाईँलाई लागिरहेको चाहिँ के के छ त्यस्तो?
अब स्वास्थ्यमा छ यो धेरै नै चुनौतीहरू छ। स्वास्थ्यमा चाहिँ अब डेली अपडेट हुनुपर्ने कुराहरू छ, मेडिकल साइन्सको कुराहरू छ। जस्तै अब हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र जुन धादिङ जिल्लाको दोस्रो सदरमुकाम गोजरीमा पर्छ, यो चाहिँ हाइवेमा पर्ने भएको कारणले अब यसलाई अलिक विस्तार गराउने, 1500को हस्पिटल बनाउने, यो चाहिँ प्रदेश सरकार अथवा केन्द्र सरकारले चाहिँ यसलाई चाहिँ अलिक फराकिलो बनाएर हाइवे ट्रामा सेन्टरको रूपमा चाहिँ विकास गरिदियो भने अझ चाहिँ प्रभावकारी हुने। अब यो चाहिँ गोजरीमा छ, तर यसले चाहिँ छिमेकी गाउँपालिका सिद्धलेक, गल्छी, रोराङ गाउँपालिका लाई पनि यसले समेट्छ। यो चाहिँ सेन्टरमा भएको कारणले यहाँ चाहिँ धेरै बिरामीको चाहिँ फ्लो, पेसेन्ट फ्लो बढ्ने भएकोले अब यसलाई चाहिँ अलिकति विस्तार गर्नलाई चाहिँ प्रदेश सरकार र केन्द्र सरकारले सहयोग गर्नुहुन्छ, गर्दैछ जस्तो लाग्छ।
अब यो सबै कुरा गरिरहँदा यो सबै थोकको लागि शिक्षाको कुरा अघि नै अलिकति कुरा गरिसक्नु भएको थियो। को पनि मान्छेले विद्यालय जानबाट वञ्चित नहोस् भन्ने त्यस्तो खालको कुनै उपायहरू अपनाउने अथवा गाउँपालिकाले त्यस्तो खालको रणनीतिहरू तयार गरेर विद्यालय बाहिर कोही नहुने त्यस्तो खालको व्यवस्थापनका लागि के योजना छ तपाईँको?
यो पनि एकदम महत्त्वपूर्ण प्रश्न। जस्तै कोही पनि विद्यालय भाइ बहिनीहरू विद्यालय बाहिर नहुन् भनेर गोजरी गाउँपालिकाको छ एउटा, यो गोजरी गाउँपालिकाले गरेको पनि छ। हामीले प्रत्येक वडाको चाहिँ वडा कार्यालयको बाहिर त्यो नारा पनि लेखेका छौँ। अनि हामीले खोजेका पनि छौँ त्यस्तो भाइ बहिनीहरू जो विद्यालयभन्दा बाहिर छन्, विद्यालयको पहुँचभन्दा बाहिर छन् भने त्यस्ता भाइ बहिनीहरूलाई खोजेर उनीहरूको के अवस्था हो, म आफै स्वयंले दुईजना चाहिँ भाइहरूलाई चाहिँ पढाइरहेको छु। एउटा अभिभावक बनेर उहाँहरूलाई चाहिँ कपी किताब कपी, ड्रेस होइन, ब्याग र 12सम्म चाहिँ म आफैले जिम्मेवारी लिएर चाहिँ त्यस्ता भाइ बहिनीलाई मैले भर्ना पनि गरेको छु। जुन एउटा भर्ना कार्यक्रम थियो अघिल्लो वर्ष प्रधानमन्त्रीले स्वयंले चाहिँ सुरुवात गर्नुभएको थियो, त्यो कार्यक्रममा मैले दुईजना भाइलाई चाहिँ मैले 12सम्म चाहिँ पढाउने चाहिँ गरेर भर्ना पनि गरेको छु।
सुरु गर्नु।
हामीले यो वडाभित्र चाहिँ त्यस्ता भाइ बहिनी छ भने खोजेर उहाँको अभिभावकलाई चाहिँ खोजेर के अवस्था छ त्यस्तो चाहिँ बुझेर उहाँलाई चाहिँ स्कुल आउने वातावरण बनाउने चाहिँ यो वडाले चाहिँ, वडा चाहिँ म स्वयं अध्यक्ष, हाम्रो वडा सदस्य साथीहरूले र यहाँको चाहिँ हामीले प्रत्येक विद्यालयको शिक्षकहरूलाई पनि अनुरोध गरेको छु। त्यस्तो चाहिँ कमै भएको जस्तो लाग्छ, अहिलेसम्म पाइएको छैन। पाएको खण्डमा त्यसलाई चाहिँ कसरी हुन्छ विद्यालय पुर्याउने काम चाहिँ गराउने छु।
अब यो धेरैवटा कुरा गरियो, यो सँगै सरकारले नि यो वर्ष घोषणा गरेको पर्यटन वर्ष छ। पर्यटन वर्ष तपाईँलाई पर्यटन मार्गको कुरा गर्नुभयो, मार्ग पर्यटन, हामीले पर्यटन विकासलाई केही योजना छ हाम्रो यो पालिकामा तपाईँको क्षेत्रभित्र?
क्षेत्रभित्र भन्दा नि जस्तै यो 1 नम्बर वडामा हामीले मठ मन्दिर कुराहरू छ। हाम्रो एउटा यो बाङ्गे भन्छ जहाँ चाहिँ रुद्रेश्वर महादेव मन्दिर छ, त्यहाँ चाहिँ 20औँ 30औँ 20-25 रोपनी जग्गा छ। त्यहाँ चाहिँ हामीले बेल्खुदेखि राफ्टिङ आएर त्यहाँ चाहिँ बिसाउने र त्यहाँ एकदम आनन्दले चाहिँ मनोरञ्जन लिने भनेर त्यहाँ पनि छ। अनि बेल्खुमा चाहिँ एउटा तपाईँको त्यहाँ चाहिँ 300 रोपनीको जग्गाको हाराहारीमा त्यहाँ व्यक्तिबाट अतिक्रमण भइरहेछ। त्यो अतिक्रमण गरेको जग्गालाई हामीले फिर्ता ल्याउने उद्देश्यले त्यहाँ 50 लाख रुपियाँ विनियोजित गरेर त्यहाँ चाहिँ हामी अस्ति सूचना पनि हामीले प्रकाशित गरिसकेका छौँ। तत्काल त्यो ठाउँ चाहिँ बाट चाहिँ जसले चाहिँ अतिक्रमण गर्नुभएको छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ छोड्नको लागि पनि गाउँपालिकाले एउटा चाहिँ अनुरोध पनि गरेर सिफारिस गरिसकेको छ। त्यस्ता ठाउँहरू छन्। र जस्तै अब हामीले भ्यू टावरको चाहिँ गरिरहेछौँ। भ्यू टावर चाहिँ हाम्रो 4 नम्बर वडामा बन्दैछ होइन। चाहिँ होमस्टेको अवधारणा लिइरहेछौँ। अब हामीले क्रमिक रूपमा अनि मेन मेन मन्दिरहरूलाई चाहिँ बढाउने कुराहरू भइरहेछ, मन्दिरहरू पनि बनिरहेछन्, त्यस्ता चाहिँ काम भइरहेछ, गाउँपालिकाले गरिरहेछ त्यस्ता कामहरू।
यति बेरको कुरा गर्दा केही छुटेको जस्तो लाग्यो विषय छ?
धेरै छ। अब यो चाहिँ अहिले हामी 1 नम्बरको 1 नम्बरको विषयमा कुरा गरिरहनु भएको छ, यो अवसर पनि दिनुभएको छ।
कुरा गरेका छौँ,
मेन चाहिँ गोजुरी बजारमा चाहिँ अहिले फोहोर व्यवस्थापन, खानेपानी होइन, अहिले यो वर्ष र अघिल्लो वर्ष गरेर भित्री सडकको चाहिँ ढलनाला व्यवस्थापन हामीले 7वटा भित्री बाटोको ढलनाला व्यवस्थापन गरिसकेका छौँ। खानेपानी अहिलेको यो समयमा अहिले चाहिँ यो चाहिँ अब चैत वैशाखमा चाहिँ अलिक कम हुनसक्छ। यो अवस्थामा खानेपानी पनि एकदम राम्रो गुणस्तरीय खानेपानी हामीले चाहिँ वितरण गर्न सफल भएका छौँ। अब फोहोर व्यवस्थापन अहिले हामीले चाहिँ टेम्पोररी रूपमा, अस्थायी रूपमा चाहिँ फोहोर व्यवस्थापन पनि प्रत्येक शुक्रबार चाहिँ गरिरहेछौँ। अब यसलाई दिगो तरिकाले चाहिँ व्यवस्थापन गर्नको लागि हामी नमुना चाहिँ गाउँपालिका जसले चाहिँ फोहोर व्यवस्थापन चाहिँ व्यवस्थित तरिकाले चाहिँ गरिरहेका छन् त्यस्ता गाउँपालिका घुम्न जाने भनेर हामीले कार्यपालिका पनि निर्णय गरिसकेका छौँ। र फोहोर व्यवस्थापनकै लागि भनेर हामीले जग्गा खरिद प्रक्रियामा पनि अगाडि बढिरहेका छौँ। अब धेरै कुराहरू गरिरहेका छौँ। जुन गरेको कुराहरू हाम्रो वडावासीको माझमा र स्थानीयको माझमा चाहिँ हामीले प्रचारबाजी गर्न अलिकति कन्जुसाइ गरेको जस्तो महसुस लागिरहेछ। र यही कुरालाई चाहिँ मैले महसुस गरेर मेरो यो वर्ष र नेक्स्ट इयर अब आउने दोस्रो वर्ष चाहिँ प्रत्येक टोलमा, प्रत्येक टोलको प्रत्येक घर घरमा जुन बेला हामी चुनावमा गएका थियौँ उहाँहरूको घरमा गएर मत मागेका थियौँ, हामी यो गर्छौँ उसो गर्छौँ भनेर आएको थियौँ। अनि फेरि यहाँ चाहिँ गुनासो कस्तो आउँछ भने स्थानीयहरूको चाहिँ तपाईँहरू जब चुनाव हुन्छ, जब भोट माग्ने बेला हुन्छ त्यो बेला मात्रै आउनुहुन्छ भन्ने कुराहरू उहाँले गर्नुहुन्छ। त्यो वास्तविक कुरा पनि हो र त्यो कुरालाई चाहिँ अब पुरा गर्नको लागि प्रत्येक घर घरमा गएर चाहिँ हामीले बोलेका कुराहरू, हाम्रो चाहिँ चुनाव ताका बोलेका चाहिँ ती जनताहरूलाई देखाएका आश्वासनहरू चाहिँ पुरा गर्दै आइरहेका पनि छौँ, हामी गर्छौँ पनि। अब चाहिँ प्रत्येक घर घरमा चाहिँ जाने, उहाँहरूको चाहिँ दुःख चाहिँ हरू चाहिँ लिने, उहाँहरूको आवश्यकताहरूलाई पहिचान गरेर अब हामी काम गर्ने गर्छौँ। अब खुसी कुरो यही वर्ष गोजुरी गाउँपालिकाको यो गोजुरीदेखि चाहिँ मकनपुर जोड्ने, धादिङ टु मकनपुर जोड्ने बाटो चाहिँ गोजुरी गाउँपालिकाको पहिलो बाटो चाहिँ पिच हुँदैछ। यसपालि नै हामी गोजुरी गाउँपालिकाको 48 कोठी भवनको लागि चाहिँ पनि निर्माण गर्न चाहिँ पहल गरिरहेछौँ। अब धेरै कुराहरू छन्, अहिले छोटो समय भयो हामी यहाँ आछौँ। यहाँले चाहिँ यो समय उपलब्ध गराइदिनु भएको छ र केही आफ्नो वडाको गतिविधिको विषयमा चाहिँ पनि भन्ने अवसर दिनुभएको छ। यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद सर।